बारेमा छलफल गऱ्यौँ। यो अलिकता पोजिटिभ भएको अनुभव गरेका छौँ। यो जिल्ला वास्तवमा कवि सिद्धिचरण श्रेष्ठले चिनाएको जिल्ला, व्याकुल माइलाले चिनाएको जिल्ला, बलबहादुर राईले चिनाएको जिल्ला र ओखलढुङ्गा पूर्वको एकदम दुर्गम जिल्ला भनेर चिनिएको जिल्लाको रूपमा परिचित जिल्ला हो। 2070 पछाडि मात्रै हामी काठमाडौँ र तराईसँग कनेक्सन त्यो सुनकोसीको पुल बनेर बन्यौँ, नभए त्यो पनि हाम्रो कनेक्सन थिएन। त्यो अवस्थाबाट अहिले अलिकता सुगमतातिर आउन थालेका छौँ। हामीले देख्यौँ पनि, अब धेरै कुराहरू आएका छन्, देख्यौँ पनि, हामी मान्य पनि भयौँ, यहाँबाट निर्वाचित भएका मान्छेहरू मन्त्री पनि भयौँ, कार्यवाहक प्रधानमन्त्री पनि पायो ओखलढुङ्गा जिल्लाले। तर कतिपय अवस्थामा हामीले निर्वाचन क्षेत्र कार्यक्रम सांसदको भन्दा बाहेक केही रकम ओखलढुङ्गा जिल्लामा भित्र्याउन हामीले ठुलो सकेका थियौँ। अहिले एउटा खुसीको कुरा, दुधकोसी हाइड्रो पावर हामीले अन्तिम चरणमा पुर्याएका छौँ र यो वर्षबाट सुरुवात हुने गरी अन्तिम।